ल हाम्रो पेलु खोला काठे पुल निर्माणमा श्रमदान गर्नुहुने श्रमदाताज्यूहरू, साथै यहाँ अगाडि हुनुहुन्छ हाम्रो खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 को वडा सदस्यज्यू इन्द्रबहादुर भुजेलज्यू। त्यस्तै गरेर हाम्रो श्रमदाताज्यूहरू पछाडि आउँदै हुनुहुन्छ। त्यस्तै गरेर गाउँवासीहरू यस पेलु खोला काठे पुलबाट लाभ लिने जनसमुदायहरू पनि हुनुहुन्छ यहाँ।
संस्कृति पार्टीबाट चाहिँ सर्वजन गरेका केटाहरू यस्तै छन्।
ल हाम्रो चाहिँ यहाँ श्रम सँसकृति पार्टीको नेतृत्वमा चाहिँ पेलु खोलामा काठे पुल निर्माण गरिएको छ। उहाँ हुनुहुन्छ हाम्रो 1 नम्बरको श्रमदाता।
गाई चाहिँ हाम्रो फोटो खिच्ने साथी हुनुहुन्छ।
ल यहाँ आउँदै हुनुहुन्छ।
एकजना गाई चाहिँ फोटो खिच्ने गाई हुनुहुन्छ। हात टुँडे भएछ।
हो र?
यता खुट्टा टुँडे भएछ।
खोइ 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 खुट्टा।
खुट्टा टुँडे भएछ है फेरि।
खोइ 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 खुट्टा।
हेर्नु होला।
यो हात हो त्यो बुढा, कहाँ खुट्टा हुन्छ। ल हाम्रो आज चाहिँ विशेष पुल उद्घाटनको लागि यहाँ सबैजना जाँदै हुनुहुन्छ। ल यता आउँदै हुनुहुन्छ टोलीहरू। ल ट्याक्क निकोन भ्लग्स पनि साथमा छु। हामी चाहिँ टक्कै यसो पुल उद्घाटन गर्ने फर्मल नभए पनि इन्फर्मल कार्यक्रम हो। अब यता खाजासाजा खाएर ज्यादिनमा हामी चाहिँ पुलतर्फ जाँदैछौँ। अब यो धेरैचोटि भनिएको छ, अब पेलु खोलाले चाहिँ खिचिदेम्बा गाउँपालिकाको वडा नम्बर 7 राउदोलु र वडा नम्बर 4 फिजीकाती जोड्ने काम गर्छ। र यो पुल विशेष गरेर पहिला चाहिँ उतिसको मात्र यसो उतिस ढालेर उतिसको बलो हालेर अस्थायी रूपमा बनाइएको थियो भने यसपालि चाहिँ माथि लेखबाट नै ठिङ्रे काठ लिएर बलो तानेर ल्याएर चाहिँ यहाँ पुल निर्माण गरिएको छ व्यवस्थित रूपले छानोसहितको। ल लगभग हामी पुल निर्माण भएको स्थानमा आइपुगेका छौँ। पुल चाहिँ यहाँ हामी देख्न सक्छौँ। पुल छेउमा आइपुगेका छौँ। सानो पुल उद्घाटन गर्ने कार्यक्रम भएकोले केही कुरा सेयर गर्नुहुन्छ। हुन्छ, एकछिन।
भट्टा थियो यहाँ।
पुल यसरी निर्माण भइसकेको छ। यो चाहिँ पुरानो हो, यिनीहरू चाहिँ नयाँ। ल यहाँ एकदम खुसी व्यक्त गर्दै हुनुहुन्छ यहाँ हाम्रो श्रमदादाजीहरूले। यहाँ खादा बाँड्ने काम हुँदैछ। ल घाम पनि मजाले लागेको छ यहाँ आएपछि, घाम मजाले लागेको छ यहाँ आएपछि। ल यस्तो खालको बनेको छ है पुल चाहिँ। ल साथीभाइहरू, यही हो हाम्रो काठे पुल। हामी यताबाट खिच्नेछौँ। ल यो एकदमै आवश्यक पर्ने ठाउँमा यो पुल निर्माण गरिएको छ साथीभाइहरू।
अलिकति एजुकेसनमा धेरै गर्नुपर्छ। अब सबैले एउटा पनि त गर्नुपर्छ नि।
अलिक टाढा टाढा राखौँ न, अलिक टाढा टाढा, अलिक टाढा टाढा, अलिक टाढा टाढा राखौँ, पातलो, अलिक पातलो, अलिक पातलो पातलो राखौँ न। खोला चाहिँ यस्तो छ साथीहरू। यता अहिले म ठ्याक्क पुलमाथि नै छु।
साथीहरू, खोला चाहिँ यस्तो छ, यहाँ पुल चाहिँ यता माथि चढेर खिच्नुपर्ने भयो। ओए पानी पनि के पो खान्छ त। पुल चाहिँ यहाँ निर्माण भएको छ साथीहरू, देख्न सक्छौँ खोला यस्तो ठुलो छ। ल हाम्रो यस पुल निर्माणमा श्रमदाताको रूपमा श्रमदान गर्नुहुने श्रमदाताज्यूहरूलाई हाम्रो सानो सम्मानको कार्यक्रम रहेकोले यहीँबाट भइरहेछ। पुल निर्माण कार्यमा आउन आऊ, झरौँ झरौँ झरौँ, आइज न, आइज न केटा आइज। यहाँ श्रमदाताहरू हुनुहुन्छ। यता यता बस बस केटा हो, बस बस। हाम्रो यहाँ बलो तान्नेदेखि लिएर पुलको अन्तिमसम्म काम गर्नुहुने मित्रहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ यहाँ। यहाँबाट सदस्यज्यू पनि हुनुहुन्छ यहाँ। ल यहाँ ल आऊ आऊ। ल म त खास लाउनु नपर्ने है, के भन्नु, धन्यवाद। खै म लगाइदिन्छु आफूलाई चाहिँ, खोइ छ नि होइन।
लाउने
ल
श्रमदान गरेर पुल बनाउनु भयो, खुसी लाग्यो।
ल ल आऊ टोलीहरू यता आऊ। ल ल केही बोल। ल धेरै खुसी हुनुहुन्छ यहाँ टोलीहरू। यताबाट चाहिँ खिच्नु पऱ्यो नि त। ल ल साथीभाइहरू, अब पुल लगभग ल ल ल ल ल ल आफै पनि ल ल पुल चाहिँ यस्तो खालको भएको छ साथीभाइहरू। ल केटाहरू माथि सेल्फी सेल्फी चल्दैछ केटाहरूको। ल हाम्रो श्रमदाताज्यूहरू ग्रुप फोटो सेसन सकेर पनि टक्क सक्यो, भयो भयो। हजुर
मान्छेहरूलाई राख्नु पऱ्यो।
आज मिति 2073 साल भदौ महिनाको आज 25 गते सोमबारका दिन, यो साउन महिनाको 25 गते सोमबारका दिन ओखलढुङ्गा जिल्ला खिजीदेम्बा गाउँपालिका वडा नम्बर 4 र 7 को बिचमा जुन सम्पन्न भएको पुल कार्यक्रममा आज श्रमदाताहरूलाई सम्मान गर्ने कार्यक्रममा रहेको हुँदा र सम्मान गर्ने कार्यक्रममा आयोजना गरेको हुँदाखेरि श्रमदाताहरूलाई आज यो काम गर्दाखेरि उहाँहरूलाई कतिको चुनौती भयो, कतिको अप्ठ्यारो भयो र कसरी सम्पन्न गर्न सफल हुनुभयो, जसको निमित्त आज हामी श्रमदाताहरूसँग आफ्नो परिचयात्मक, आफ्नो दुःख, आफ्नो अनुभव सेयर गर्नको निमित्त यो कार्यक्रम आयोजना गरेको छ।
साउन महिना
म उहाँहरूको परिचयसहित कार्यक्रम अगाडि बढाउन चाहिरहेको छु। सर्वप्रथम हाम्रो परिचयात्मक बालाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँको आफ्नो परिचय बताइदिनु होला, तपाईँको नाम भनिदिनु न।
हर्कबहादुर भुजेल।
हजुर, तपाईँहरूको गाउँठाउँमा अहिले पुल बनेको छ है, योभन्दा अगाडि कस्तो थियो र अहिले तपाईँलाई यो पुल बनेपछि कस्तो लागेको छ?
अलिक ठुलो स्वरले बोलिदिनु, खोलाको आवाजले सुनिँदैन होला।
तपाईँको निमित्त म यो अनुरोध गर्न चाहेँ, आफ्नो परिचय सहित भनिसक्नु भएको छ र पुल बनेपछि तपाईँलाई कतिको खुसी बनेको छ, यो अलिकति भनिदिनु।
बहुत राम्रो, बहुत राम्रो भइरहेको छ।
बहुत राम्रो लागेको।
सुविधा सबकै लागि हो, सबैको लागि राम्रो गर्दैछ, हामीले गरिरहेको छ।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
नमस्कार।
अब त्यस्तै गरेर हामी आफ्नो परिचय अगाडि बढ्न गएको छ। बा नमस्कार, तपाईँको परिचय सहित आज पुल बनेको छ, तपाईँलाई कस्तो लागेको छ यो पुल कार्यक्रममा?
छोरो भन्नुहोस्। राम्रो लागेको छ, राम्रो राम्रो, धन्यवाद।
हजुर
हामीले पनि गरेको छ यहाँ सालै पछि, तर यहाँ मान्छे धेरै ज्यान झन्डै गयो, 2जना 3जना लगभग झन्डै गयो।
हजुर हजुर हजुर।
हाम्रो ज्यादिङको माइली बुहारी, हाम्रो यहाँ पर छनेश्वरीको पत्रकार
हुलाक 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 कर्मचारी।
हुलाको कर्मचारी, एउटा दोलुको टिका भनेर सुने, टिका छोरी मान्छे हो। अनि यहाँ पुलमा अड्केर पाताले गर्दा अडियो हो होइन, नभए यहाँ सानो हुन्थ्यो होइन, हामीले लुग्नु पर्थ्यो खिची जातिको वार्ड नम्बर 4मा हो किन।
अब बालाई भनेपछि यो पुल बनेपछि खुसी हुन्छ, अब योभन्दा राम्रो फलामे पुल भनौँ न बनाउन पाइयो भने झन् राम्रो हुन्छ भन्ने तपाईँको मनमा के छ कि?
मैले यो त पुल परेको थियो पहिल्यै, तर अहिलेसम्म गर्न सकेको छैन।
हजुर हजुर
हाम्रो गम्बुजीले पनि भन्नुहुन्थ्यो होइन, यहाँ गर्ने, अब ओखरो अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट अब सिस्ने पुऱ्याउने।
हजुर हजुर हजुर।
अब पहिला भीमबहादुर तामाङ पालामा 9-10 हजार कति रुपियाँ आएको थियो, त्यो लगेर चढाउनु ल्याप्स बनाए हो किन। अहिले पछि त भयो यिनीहरूलाई, पछि त भयो, दुःख भयो होइन। अब यहाँ
भनेपछि स्थानीय सरकारले यसको सुनाइ भएन, तैपनि हामीले तपाईँ हाम्रो श्रम मार्फत बनेको छ, यसमा खुसी हुनुहुन्छ। खुसी।
हजुर।
हस् बा, धन्यवाद।
ल हस्, धन्यवाद।
अब हामी नमस्कार, तपाईँको आफ्नो परिचय दिनु होला।
ए हजुर नमस्ते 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 हजुर। ढ्याङ्गै बोकेको छ। यो पुल चाहिँ ब्रिटिसले डिपिआर गरेको थियो, तर यो डिपिआर यहाँबाट गएर तर साब्रा खोलामा बन्यो है। तर अझै पनि यसको डिपिआर हराएको छैन। हाम्रो अध्यक्षहरूले प्रोसेस नचलेको कारणले हुनसक्छ, किनकि त्यसमा हामी पनि लागि परेर डिपिआर गऱ्यो। अब अझै पनि डिपिआर गरेको पुललाई हामी लागि पऱ्यौँ भने त्यसमा पनि हुनसक्ला अथवा नसक्ला, त्यो ठाउँमै छ। तर पनि त्यसलाई हामीले चाहिँ एकदम यसलाई चाहिँ उचित गरेर 4 दिन 5 दिन कोही कोही 11 दिनसम्म श्रमदान गरेर बनाएका छौँ।
यो पुल बनाउनुको निमित्त भनौँ न,
त्यसमा पनि हामी खुसी यात्रा लिइरहेका छौँ। यात्रामा सबैलाई हामीले चाहिँ आज यसो उद्घाटन गर्दै सबैलाई नमस्ते गर्दै लाग्यो है।
आफ्नो अनुभव
त्यसमा पनि आफ्नो आफ्नो अनुरोध गर्दै अब आफूले बोल्ने अधिकार चाहिँ राख्दै अब हामी यसमा बाई बाई गर्दै जाउँ होला। हस् ल।
दाता हुनुहुन्छ यहाँ पुल निर्माण गर्नु। सर यहाँलाई नमस्कार, यहाँको आफ्नो परिचय दिनु होला।
नमस्कार हजुर, मेरो नाम अर्जुन कुमार बस्नेत हो। मेरो घर खिजीदेम्बा 7 हो र यहाँ पुल बनेकोमा धेरै धेरै खुसी छु। योभन्दा 2 वर्ष अगाडि दुईजना महिलाहरूले आउँदै गर्दाखेरि पुलको काठे पुल भाँचिएर झन्डै मृत्युको मुखमा पुगेका थिए। कारणवश उनीहरू बाहिर निस्केर त्यहाँ लगातार त्यस्तो भइसकेपछि वार्ड नम्बर 7 का वडा अध्यक्ष लगायत अरू र 4 का वडा अध्यक्ष सदस्यहरू सबै लागेर फेरि मर्मत गरियो र त्यस पछाडि अहिले आएर 2083 सालमा वार्ड नम्बर 7 का केही साथीहरू र वार्ड नम्बर 4 का धेरै साथीहरूको पहलमा यो सम्पन्न भएको छ। र अब आउने पक्की पुलका लागि स्थानीय तह र जनप्रतिनिधिहरूको ध्यान यतातिर जाओस् र कोही पनि दुर्घटनामा नपरुन् भन्ने मेरो धारणा छ। र अब केही वर्षभित्रमा यो पुल फेरि राम्रो खालको पुल बनोस् र यो देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले केही तपाईँहरूको 1 रुपियाँ 2 रुपियाँले सहयोग गरिदिनु होला र भन्दै म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते।
यो पुल सम्पन्न भएको छ अनि सुरुदेखि उहाँ अन्त्यसम्म काम गरिराख्नु भएको छ। हामीले उहाँलाई यो बारेमा अलिकति सेयर गर्न चाहन्छौँ।
ल मलाई चाहिँ किन खिच्नु पर्यो क्या फेरि? अब के भन्नु पर्यो मैले?
सर, तपाईँको आफ्नो परिचय राखिदिनु न,
मेरो परिचय भनेको सबै एउटा पुल निर्माण भयो, 10-11 दिन सर्वधान गरियो। अब केही गर्नुहुन्छ किशोर दाइले भन्ने आग्रह कुरो राख्न चाहन्छु।
तपाईँको अलिकति दुःखको कुरा भनिदिनुहोस्, कतिको दुःख चुनौती आइलागेको काम गर्दाखेरि है।
दुःख भन्न त अब यो बाटो हेर्नु भने किशोर दाइ आएर घुम्न सक्नुहुन्न, यति कुरो चाहिँ बुझिदिनु पर्यो।
Thank you है। सर्टकटमा यहाँलाई सर हार्दिक स्वागत छ। यहाँको जनप्रतिनिधि आफै हुनुहुन्छ, वडा सदस्य,
हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ।
धन्यवाद धन्यवाद
यहाँलाई ब्रोडकास्ट कार्यक्रममा हार्दिक स्वागत छ। आज पुल सम्पन्न भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
धन्यवाद त यहाँका युवाहरूलाई विशेष गरी धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भने हाम्रो खिदिमा गाउँपालिका वडा नम्बर 4 का एकदमै समाजसेवी युवा किशोर सुनवार, उहाँको अगुवाई र उहाँको पहल अनि हामी यहाँका 4 नम्बरका युवा 7 नम्बरका युवाको पहलमा यति पुल बनाउन सफल भइएको छ सबैजनाले होइन लागि परेर। विशेष गरी आर्थिक सहयोग गर्नुहुने होइन, मन धन होइन अब श्रम गरेर सहयोग गर्नुहुने यहाँहरू सबैजना युवाहरूलाई विशेष गरी धन्यवाद। र के पनि भन्न चाहन्छु भने जस्तै अब कतिपय व्यक्तिहरूले सहयोग आर्थिक सहयोगमा देखिरहन्छ सामाजिक सञ्जालमा नि, त्यो पनि अब जस्तै पारदर्शी ढङ्गले देखाउनु पर्यो होइन, जस्तै आय व्यय खर्चहरू पनि देखाउनु पर्यो। अब यो त बनेर सफल भइसक्यो, आज हामीले उद्घाटन पनि गरिसक्यौँ, त्यो भएको हुनाले उहाँलाई त्यो पनि भन्न चाहन्छु।
सर, यहाँलाई मैले एउटा छोटो प्रश्न राखेँ, तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ, अब यो पहलमा हामी युवाहरूको त ढुकढुकी हुनुहुन्छ, तपाईँ हामीले आश भरोसा गरेको, तपाईँले यो पुलको निमित्त केही भनाइहरू अथवा पालिका प्रदेश सङ्घसँग केही कुरा सुनाइ गर्नुभएको योभन्दा अगाडि?
हजुर, यो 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 यसको लागि छ भनेको होइन, एउटा निवेदन दिएको छ भन्ने सुनेको थिएँ।
हजुर, यहाँको हाम्रो समस्यालाई
अब यो चाहिँ हामी नि गर्न सक्छौँ। अब त्यो चाहिँ निवेदन उताबाट लिएको छैन भने म आफै पनि कोसिस गर्न सक्छु, किनभने एउटा जस्तै अस्ति यो पुलको लागि हामी जनप्रतिनिधि सबै लागेर म आफै पनि लागेर अब आउने दिनहरूमा यहाँ एउटा पक्की पुल बनाउने बाचा पनि गर्छु म होइन। अब यतिको यो बर्खाको समयमा यो यस्तो उग्रान दिन घाम लागेको दिनमा त यस्तो हुन्छ भने बर्खा लागेको चाहिँ यहाँ त जस्तै पैदल गर्नुहुने होइन यात्रुहरूलाई एकदमै हाम्रा कठिन अवस्था छ क्या यहाँनिर।
यहाँ त
यहाँ एउटा जरुरी छ, यहाँ हुनै पर्ने छ, आवश्यकै छ यहाँनिर होइन
तपाईँ त समाजसेवी जस्तो एउटा जनप्रतिनिधि सदस्य जस्तो तपाईँको जिम्मेवारी गर्नु छ। तपाईँलाई चाहिँ यो पुल बनिरहँदाखेरि कतै मेरो नेतृत्वमा मेरो अगुवाईमा म पनि यस्तो काम गरौँ भन्ने केही मनमा लागिरहेको छ सर?
छ त्यो। किनभने अब हामी सबैजना मिलेर एकजनाले मात्रै हुने होइन, त्यो सबैजनाले त्यही त भने मैले अघि पनि भने, विशेष गरी यहाँका हुनहार व्यक्ति उहाँको अगुवाईमा हाम्रो श्रम सँसकृति पार्टीका कोशी प्रदेश 1 नम्बर प्रदेशका सहसचिव होइन, सहसचिवले उहाँले होइन एकदमै एउटा उदाहरणीय काम गर्नुभएको छ, गरिराख्नु भएको छ होइन। र उहाँलाई साथ सहयोग दिने यहाँका हामी युवा खिजीदेम्बाका युवाहरू सबैजनाले साथ सहयोग भएर होइन, कुनै अरू कुनै पार्टी जाति पनि नभनिकन एउटा श्रम गर्ने रूपले एकदम खटिएर धन जन मन होइन गरेर श्रम गरेर विशेष गरी यत्रो काम गरिएको छ। विशेष विशेष गरी भित्र हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु युवाहरूलाई। र आउने अबका दिनहरूमा यहाँनिर यो मात्रै होइन, पक्की पुल बनाउने बाचा र अगाडि बढाउने पनि कोसिस गर्दै
तर सर म यहाँलाई अन्तिम प्रश्न गर्न चाहेँ, यो पुल त सम्पन्न भयो, हामी देश विदेश काठमाडौँ रह्यो, जोसुकैको सहयोग साथ र तपाईँको पनि उपस्थित रह्यो, सहयोग रह्यो। अब उहाँहरूलाई तपाईँको वडा सदस्य भएको नाताले खिजीदेम्बा वडा नम्बर 4 को नाताले तपाईँ उहाँहरूलाई सम्झिन चाहनुहुन्छ, आफ्नो मनको कुरा भनिदिनुहुन्छ भन्ने एउटा मैले विनम्र अनुरोध गर्न चाहेँ सर यहाँलाई।
एकदमै जस्तै अब यतिको काम गर्नुभएको छ, विशेष विशेष धन्यवाद भन्न चाहन्छु। अब आउने दिनहरूमा नि फेरिका दिनहरूमा नि त्यसरी कुनै अरू अन्य पार्टी जाति नभनिकन पहल पनि गरिदिनुहुन्छ र फेरि अगाडि बढ्नुहुन्छ भनेर उहाँहरूलाई विशेष विशेष धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ। अब सम्पन्न भएको हुनाले आज श्रमिक दाताहरूसँग हामीले सम्मान कार्यक्रमको आयोजना गरेका छौँ र उहाँहरूसँग आफ्नो भनाइ यो पुल सम्पन्न गर्नको निमित्त सम्पन्न भएपछि कतिको चुनौती भयो, कतिको अप्ठ्यारो भयो भनेर उहाँहरूको आफ्नो मनमा लागेको कुरा र चुनौतीहरूलाई सेयर गऱ्यौँ। र अब हामी विशेष गरी यो पुल सम्पन्न गर्ने निमित्त सहयोग गर्ने देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई आर्थिक रूपमा सहयोग गरिदिनु भयो। त्यस्तै गरेर काठमाडौँमा रहने साथीहरूले पनि हामीलाई हौसला प्रदान गरेर आर्थिक सहयोग गरिदिनु भयो। र त्यस्तै खिजीकातीवासी तपाईँ सम्पूर्ण साथीहरूलाई जुन यो पुल सम्पन्न गर्नको निमित्त साथ सहयोग गरिदिनु भयो उहाँहरूलाई पनि विशेष धन्यवाद। र यो यात्रामा जोड्नको निमित्त जुन हामीलाई श्रम सँसकृति पार्टीका कोशी प्रदेशका सहसचिव किशोर सुनारज्यूले जुन हामीलाई यो पहल गरेर यो सम्पन्न गर्नको निम्ति बिचमा पुलको काम गरिदिनु भयो, जोडिदिनु भयो, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा हामी विकासको निर्माणको काममा अझ तीव्रताको साथ यहाँ देश तथा विदेशमा रहनेको साथीहरूलाई आर्थिक सहयोग गर्दै हामीले आफ्नो क्रम पसिनाको श्रम गरेर अगाडि बढ्नको निमित्त बाचा गर्दै भोलिको दिनमा यस्ता कार्यक्रमहरू फेरि पनि जोड्दै विकासको काममा अगाडि बढ्दै यो काम यस्तो काम सम्पन्न भएको र यो नमुना भएको हुँदाखेरि अझ योभन्दा राम्रो काम गर्ने बाचासहित आज श्रमिक दाताहरूसँग यो सम्मान कार्यक्रम आयोजना गरेको र गर्दै आजको कार्यक्रम सम्पन्न भएको जानकारी गर्दै म विनोद तामाङ पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।